जस्तो पहिलो विवाहपछि यहाँले तोडेर जुन निर्णय गरेर अहिले खुसी साथ एकदम फिल्मी हेरेको देखिन्छ नि, खास त्यो चाहिँ के हो त? स्वयम्वर गर्ने बेलामा चाहिँ म विवाह गर्दिनँ भनेर मुख फोड्नुहुन्छ। जस्तो फिल्ममा चाहिँ तपाईँको इच्छा आकाङ्क्षा बिहेपछि मर्छ कि भन्ने हिसाबले होइन, एकदमै स्वयम्वर गर्ने बेलामा चाहिँ म विवाह गर्दिनँ भनेर मुख फोड्नुहुन्छ फिल्ममा होइन। तर अहिले हेर्दाखेरि आयुष्मानजीसँग यहाँ जोडिसकेपछि चाहिँ जस्तो एकदम यहाँ फिल्मी हेरेको देखिन्छ होइन। अनि त्यो फिल्म चाहिँ कता कता प्रियङ्काकै जिन्दगीमा मिलेको हो कि, जस्तो पहिलो विवाहपछि यहाँले तोडेर जुन निर्णय गरेर अहिले खुसी साथ एकदम फिल्मी हेरेको देखिन्छ नि, खास त्यो चाहिँ के हो? त्यो फिल्म हेर्दा कता कता हजुरकै जीवनसँग रिलेटेड हो कि भन्ने जस्तो पनि आभास हुन्छ।
होइन हजुर, मेरो जीवनसँग रिलेटेड होइन, तर सबैको जीवन चाहिँ मेरो जस्तै होस् भन्ने प्रेरणाको साथमा बनाइएको फिल्म चाहिँ हो। ताकि जस्तो हाम्रो सोसाइटीमा I feel like बिहालाई हामी एकदम धेरै इम्पोर्टेन्स दिन्छौँ, तर बिहा एज अ होललाई इम्पोर्टेन्स दिने भन्दा तपाईँ कोसँग बिहा हुँदैछ, तपाईँ कस्तो खालको घरमा जाने हुनुहुन्छ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट छ। र त्यो कुरालाई चाहिँ ध्यान दिउँ र हाम्रो छोरी चेलीको इच्छा आकाङ्क्षालाई पनि एकचोटि ध्यान दिउँ, उहाँहरूले के चाहनुहुन्छ त्यो कुरालाई चाहिँ नजरअन्दाज नगरिदिउँ भन्ने खालको सानो मेसेजको साथमा बनाएको चलचित्र हो।